साथीहरू, म चाहिँ आज हजुरहरूलाई मसिनो पाठापाठीलाई घाँस खुवाउन सिकाउँदै गरेको भिडियो बनाउँदैछु है। मेरो लगभग यो 15 दिनमा धेरै पाठापाठीहरू जन्मिसकेको छ, हेर्न सक्नुहुनेछ हजुरले। Hello everyone, welcome back to the my YouTube channel. It's me Chandrakala Rai once again. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। चिसोको याम छ, सामान्य रुगाखोकी चाहिँ लागि नै रहेको हुन्छ। विस गरौँ सबै सन्चै हौँ यसपालिको चिसोमा। र म चाहिँ अब भिडियोहरू पनि धेरै हाल्न पाएको छुइनँ। आज चाहिँ म छोटो भिडियो यसपालिको मेरो बेनिफिट यानि कि फाइदाहरू चाहिँ बाख्रा पाठाबाट के कस्ता पाठाहरू जन्मे भन्ने विषयमा भिडियो बनाउँदैछु है त। साथीहरू, यो चाहिँ मेरो लगभग 20 देखि 25 दिनको पाठापाठीहरू हो। एकदमै राम्रो हेल्दी छ होइन, मजाले घाँस खान सिकिसकेको छ यिनीहरूले चाहिँ। यिनीहरूलाई सानैदेखि यसरी डाले घाँसहरू खुवाउनु सिकाउनु पर्छ। हेर्न सक्नुहुनेछ हजुरहरूले, मजाले खाइराखेको छ। सबै पाठापाठीहरू मेरो एकदमै हेल्दी छ है। हेल्दी पाठापाठीले चाहिँ मजाले घाँसहरू खान्छ। सानैदेखि हेल्दी बनाउनको लागि चाहिँ माउलाई पनि धेरै स्याहार गर्नुपर्छ, जङ्गलतिर पठाउनु हुँदैन। हजुरहरूले मलाई लाग्छ एकदमै मन पर्नुभयो, एकदमै हेल्दी लुकिङ पाठापाठीहरू हेर्न सक्नुहुन्छ। यिनीहरूलाई घमाइलो अनि चर्को पनि हुनु हुँदैन, एकदम पारिलो घाममा खेलखोर एकदमै खुल्ला ठाउँ बनाउनु पर्छ। अनि यिनीहरूले चाहिँ धेरै फाइदा दिन्छ। अब यो चैत वैशाखसम्म यिनीहरूलाई बेच्न सकिन्छ। ल हेर्नुहोस् त साथीहरू, आहा, अब हजुरहरूलाई चाहिएको छ पठेकी असल अनि बोका पाल्न लायकको भने अब चैत वैशाखमा आउनु होला यो भिडियो हेरेर। एकदमै राम्रो छ पाल्ने लायकको, किनभने मेरो फार्ममा 6 महिनाभन्दा उता चाहिँ म राख्दिनँ। यिनीहरू चाहिँ यो भर्खरै जन्मेको पाठापाठीहरू छ है। मुनि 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 कस्तो दामी छ हेर्नुहोस् त। यो 3 दिन मात्रै भएको हो। यिनीहरूको चाहिँ यताको चाहिँ सबै सानो है। यिनीहरूले चाहिँ घाँस खानु जानेको छैन, घाम तापिराखेको छ है मजाले। हेर्नुहोस् त, यो अझको यो के रहेछ भनेदेखिलाई पाठी, यो कलरको पाठी पाल्न रहर छ भने आउनु होला, एकदमै राम्रो हुन्छ। यसको कान पनि अति उत्तम छ। यो सबै लगभग 3 दिनदेखि 4 दिनको पाठापाठीहरू हो। मजाले सुतिराखेको छ है। यिनीहरूले घाँस खानु सिकेको छैन, किनभने यो भर्खरै जन्मेको पाठापाठीहरू हो। हेर्नुहोस् त, यिनीहरूले चाहिँ दुध मात्रै खान्छ, मजाले सुतिरहेको छ है। यसपालिको मेरो फाइदा चाहिँ यही हो साथीहरू। ए यिनीहरूले चाहिँ घाँस खानु सिकिसकेको छ अलिअलि, यिनीहरू चाहिँ सुतिराखेको छ मजाले मसिनो। यताको हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ मान्छे आएपछि चाहिँ दुध खुवाउने बानी हुन्छ कि, त्यही भएर कराउनु थालेको छ। यिनीहरूले पनि मान्छे चिन्छ है। मुनि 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 हाम्रो साथी कति राम्रो पाठी मजाले सुतिराखेको छ।
मजाले यसको माउहरू सबै जङ्गल गएको छ। यिनीहरू चाहिँ अब दिनभरि यहीँ बस्छ। कस्तो मजाको छ हैन। मजाले सुतिरहेको छ है आरामले। ठ्याक्कै अब अघि 10 बजी यिनीहरूलाई चाहिँ बुबु खुवाएर सुताइराखेको। अब टक्कै 4 बजे आउँछ यसको मामुहरू अनि बुबु खान्छ मजाले। कस्तो हेल्दी छ हैन। मजाले दिनभरि खाँदै बस्छ यिनीहरू। ठुलो ठुलोलाई चाहिँ यता राखेको छ, यिनीहरू चाहिँ सानो मात्रै हो। ल हेर्नुहोस् त कस्तो मजाले खाएको घाँस। मजाले खाइराखेको छ यिनीहरूले घाँस, एकदम रमाइलो तरिकाले। आइज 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 आइज। यो घाँटीमा चाहिँ मैले बाँधिदिएको, किनभने माउ कुन माउको कुन चिनिँदैन, एकै खालको एउटै बोका लगाएपछि सबै पाठाहरू एकै खालको हुन्छ अनि अल्मलिन्छ र त्यो चाहिँ मैले साइन लगाएको साथीहरू।
Thanks for watching.